नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरण, करण र अकरण लिएर यहाँ उपस्थित भएको छु। त लागौँ है त विषयतर्फ।
त आजको हाम्रो विषय रहेको छ व्याकरण र व्याकरण अन्तर्गत आज हामीहरू करण र अकरणको बारे चर्चा र परिचर्चा गर्नेछौँ। के हो करण, के हो अकरण, म यो कुरा तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु। पहिला म केही उदाहरणहरू देखाउँछु तपाईहरुलाई। जस्तै हेर्नुस्, राम घर जान्छ है, यसैगरी राम घर जाँदैन है। यसैगरी अर्को वाक्य पनि हेरौँ, ओ पास होला अनि ऊ पास नहोला। अर्को पनि वाक्य हेरौँ, बहिनी बोल्न सिपालु छे अनि बहिनी बोल्न सिपालु छैन। त यति कुरो गर्दा गर्दै त तपाईले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ करण र अकरण भनेको के हो भन्ने सन्दर्भमा म यहाँ स्पष्ट पार्न चाहन्छु। मैले यहाँ जति पनि सेतो रङले लेखेँ, राम घर जान्छ, ऊ पास होला, बहिनी बोल्न सिपालु छे, यी सबै वाक्यहरू करणका वाक्यहरू हुन् है। र यसको ठिक यतापट्टि लेखिएका पहेँलो रङले लेखेका यी वाक्यहरू अकरणका वाक्यहरू हुन्। अब के कुरा हो त, यिनले कस्तो अर्थ दिएका छन् त्यतातिर लागौँ त। हेर्नुस् त, राम घर जान्छ, राम घर जाँदैन। करण वाक्यले वाक्यमा के गर्छ, के गर्दो रहेछ त? सकारात्मक अर्थ दिँदो रहेछ। सकारात्मक, जसलाई हामीले इङ्ग्लिसमा भन्छौँ पोजिटिभ, पोजिटिभ अर्थहरू दिँदा रहेछन् करण वाक्यले। यसको ठिक उल्टो अकरणले के गर्दो रहेछ त भन्न सक्नुहुन्छ? अकरणले के गर्दो रहेछ? नकारात्मक, नकारात्मक अर्थ दिँदा रहेछन्। अब कुरा के हुन्छ भने करणबाट अकरण बनाउँदा हामीले के गर्नुपर्छ अनि अकरणबाट करण बनाउँदा हामीले के गर्नुपर्छ भन्ने कुरा यहाँ बुझ्न जरुरी छ। हेर्नुहोस् है, यहाँ पनि कुरा उही नै हो। क्रियापदमा हामीले हेर्नुहोस् त, जान्छ भन्ने यहाँ क्रियापद छ। यो जान्छ भन्ने क्रियापदलाई हामीले अकरण बनाउँदाखेरि नथप्ने काम गरेका छौँ। हेर्नुहोस्, पहिला शर्त के हो भने करणबाट अकरण बनाउँदा, यो बुझ्नुपर्ने कुरा छ है, करणबाट अकरण बनाउँदा हामीले क्रियापदमा के गर्न जरुरी छ त? नथप्न जरुरी छ। यो कुरा हामीले बिर्सन हुन्न है। यदि हामीले क्रियापदमा नथपेनौँ भने त्यो वाक्य अशुद्ध मानिन्छ, त्यो अकरण बन्दैन। यो कुरा बुझौँ है त। अब अर्को एउटा कुरा आउँछ, कहाँ कहाँ नथप्ने त हेरौँ है त, कहाँ कहाँ थप्ने र थप्नु पर्दो रहेछ म देखाउँछु। हेर्नुहोस्, जस्तै करणबाट अकरण बनाउँदा क्रियापदमा नथप्ने त भन्यौँ हामीले, त कहाँ कहाँ नथप्ने अवस्था हुँदो रहेछ म त्यो कुरा गर्न गइरहेको छु। हेर्नुहोस्, तिमी घर जाऊ है, यसै गरी उसले काम गरोस्, हेर्नुहोस् है, यसै गरी हामी नाचौँला, हामी नाचौँला, यसै गरी ऊ त गएछ, यसै गरी उनीहरू खेल्थे है, खेल खेल्थे हुन सक्ला है, यसै गरी राम मामा घर जान्छ, यसै गरी सीता काम गर्दै छिन्। अर्को एउटा अन्तिम हेरौँ, उनीहरूले हिमाल देखेका छन्। त यहाँ मैले धेरै उदाहरणहरू टिपेँ, यी सबै उदाहरणहरू करण कि अकरण के हुन्छन् होला ल भन्नुहोस् त। पक्कै पनि यी वाक्य के हुन् त? करणका वाक्य हुन्। अब म यी वाक्यलाई यहाँ अकरण बनाएर तपाईहरुलाई देखाउँछु। मैले अगाडि पनि भनेको छु, करणबाट अकरण बनाउँदा क्रियापदमा नथप्नुपर्छ। क्रियापद त चिन्नुहुन्छ नि, हेर्नुहोस् त, मैले यहाँ रेखाङ्कन गरेको छु, जाऊ, गरोस्, नाचौँला, गएछ, खेल्थे, जान्छ, गर्दैछिन्, देखेका छन्, के हुन् त? क्रियापद हुन्। अब बनाऊ है त, तिमी घर जाऊ के हुन्छ होला ल भन्नुहोस् त। ठिक भन्नुभयो, के भयो? नजाऊ। ल हेर्नुहोस् है, यसै गरी उसले काम गरोस् के होला? नगरोस्, ठिक भन्नुभयो। यसै गरी हामी नाचौँला के होला? ननाचौँला है। यसै गरी ऊ त गएछ के होला? गएनछ। ल हेर्नुहोस् है, यसै गरी उनीहरू खेल्थे, खेल्दैनथे हो। पूर्ण विराम पनि दिउँ है। मैले क्रियापद क्रियापद मात्रै लेखेको छु। राम मामा घर जान्छ के होला? राम मामा घर जाँदैन। अनि सीता काम गर्दैछिन्, सीता काम गर्दै छैनन्। यसै गरी उनीहरूले हिमाल देखेका छन् के होला? देखेका छैनन्। त यहाँनिर मैले करणबाट अकरण पनि बनाएर देखाएँ। त यहाँ मैले देखाएका यी वाक्यहरू के हुन् त? अकरण हुन्।
कसरी बने त अकरण? ल हेर्नुहोस् त, करणबाट अकरण बनाउँदा न त थप्नै पर्छ, मैले अगाडि पनि भनेको छु। पहिला न छुट्याउँ हेर्नुहोस् है, यहाँ न आयो, हेर्नुहोस् है कहाँ कहाँ आउँदो रहेछ न हेरिहाल्नुहोस्, मैले रेखाङ्कन गरेको छु, हेर्नुहोस्। ल हेर्नुहोस् त, सुरुका तीनवटा वाक्यमा के भएको छ? सुरुमा नआएको छ। ल हेर्नुहोस्, सुरुमा नआउने काम गरेको छ हो। त कस्ता कस्ता वाक्यहरू हुन् पहिचान गर्न सक्नुहुन्छ? जाऊ कस्तो वाक्य हो भन्न सक्नुहुन्छ? पक्कै पनि आज्ञार्थक हो है। अनि दोस्रो वाक्य कस्तो हो त? इच्छार्थक हो, हेर्नुहोस्। अनि तेस्रो वाक्य कस्तो हो त? यो वाक्य सम्भावनार्थक हो। त अब हामी भन्न सक्छौँ करणबाट अकरण बनाउँदा आज्ञार्थक वाक्य, इच्छार्थक वाक्य र सम्भावनार्थक वाक्यको सुरुमा नआउँदो रहेछ। के हुँदो रहेछ? सुरुमा नआउँदो रहेछ। होइन होला, एकचोटि अन्तिममा राखेर हेरौँ त मिल्छ कि, अन्तिममा अथवा बीचमा हेरौँ है त, बनाऊ है त। तिमी घर जा न ऊ मिलेर उसले काम ग न रोस मिल्यो? मिलेन। अथवा गरो नस मिल्दैन। त्यसैले आज्ञार्थक, इच्छार्थक र सम्भावनार्थक वाक्यको सुरुमा नआउँदो रहेछ। यसमा त हामी ढुक्क भयौँ नि होइन र, करणबाट अकरण बनाउँदा। अब त्यस्ता वाक्यमा यदि अकरण दिएर करण बनाउने भन्यो भने ननिकालिदिने, सकिहाल्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ बीचमा नआएको छ। ल हेर्नुहोस्, ऊ त गएछ, ऊ त गएनछ, उनीहरू खेल्थे, उनीहरू खेल्दैनथे। यहाँ के भएको छ? बीचमा नआएको छ, बीचमा नआएको छ। त कस्ता खालका वाक्य हुन् त यिनीहरू भन्न सक्नुहुन्छ? प्रयास गर्नुहोस् त। ऊ त गएछ, भूतकाल अन्तर्गत के हो त? अज्ञात भूत हो यो। भूतकाल अन्तर्गत अज्ञात भूत हो। हेर्नुहोस् है, अज्ञात भूत। अनि यो के हो त? यो अभ्यस्त भूत हो। त अज्ञात र अभ्यस्त भूतको वाक्यमा, भूतका वाक्यमा करणबाट अकरण बनाउँदा बीचमा नआउँदो रहेछ कि सुरुमा नि मिल्छ होला र? ऊ त नगएछ मिल्ला? हुँदैन है, यो हुँदैन। उनीहरू नखेल्थे हुँदैन। त्यसैले भूतकालका दुईवटा पक्ष अज्ञात र अभ्यस्तमा बीचमा नआउँदो रहेछ। अब बाँकीमा त अन्तिममा न छ, हेर्नुहोस् है। सामान्यार्थक वाक्य त हामीले भन्छौँ, तर सामान्यार्थक अन्तर्गत त अज्ञात र अभ्यस्त पनि पर्छ। कालका सामान्य पक्ष, कालका पूर्ण पक्ष र कालका अपूर्ण पक्षमा अन्तिममा न आउँछ। यति कुरा बुझेपछि हामीलाई धेरै सजिलो हुन्छ। अन्त्यमा नआउने त अन्त्यमा नआउने, अन्त्यमा न कस्ता कस्ता वाक्यमा आउँदो रहेछ त? यहाँ पनि अलिकति म टिप दिइहाल्छु है त। अन्तिममा नआउने सामान्य पक्ष अनि अपूर्ण पक्ष अनि पूर्ण पक्ष पनि है। मैले भने यहाँ ठाउँ पुगेन है। पूर्ण पक्षमा के हुँदो रहेछ त? अन्त्यमा नआउँदो रहेछ। सामान्य पक्ष भनेको त बुझ्नुभयो नि, सामान्य वर्तमानकाल, सामान्य भूतकाल, सामान्य भविष्यकाल भनेको। अनि अपूर्ण भनेको पनि पक्कै बुझ्नुभयो, अपूर्ण वर्तमान, अपूर्ण भूत र अपूर्ण भविष्य। अनि पूर्ण भनेको पूर्ण वर्तमान, पूर्ण भूत र पूर्ण भविष्य। यसरी करणबाट अकरण बनाउँदा खासमा यी तीनवटा नियमहरू विशेष महत्त्वपूर्ण छन्। अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले के, जस्तो मैले सकारात्मक र नकारात्मकको कुरो गरेको छु, यसमा उल्टो अर्थ भन्ने अर्थ चाहिँ हामीले लगाउनु हुँदैन है। जस्तो हामीले विपरीतार्थी शब्द बनाउँछौँ नि, जस्तो यहाँ हेरौँ है, म उदाहरण देखाउँछु हेर्नुहोस्। जस्तै मैले अघि पनि भनेको छु, करणबाट अकरण बनाउँदा क्रियापदमा न त थप्नै पर्छ। जस्तै यहाँ हेर्नुहोस् है, म एउटा वाक्य देखाउँछु, ऊ धनी छ। अब यसलाई अकरण बनाउँदा के हुन्छ होला? जस्तै ऊ गरिब छ, यहाँनिर लेखौँ अकरण। हेर्नुहोस् त, के यो वाक्य ठिक छ त? ऊ धनी छ भन्ने करण भएको वाक्यलाई हामीले ऊ गरिब छ भनेर अकरण बनाइयो। मैले अघिदेखि भनेको छु क्रियापदमा नथप्नुपर्छ भनेर। यस अर्थले यो वाक्य के हो त? यो वाक्य गलत हो। हेर्नुहोस् है, म यहाँ लेखिदिन्छु, यो वाक्य गलत हो। किन गलत हो? क्रियापदमा त नथप्नै पर्छ। त्यसैले हामीले के बनाउनु पर्यो? ल भन्नुहोस् त, ऊ धनी छैन, यसरी हामीले बनाउनु पर्छ। अथवा यस्तो पनि हुन सक्छ त, हेर्नुहोस् त, ऊ गरिब छैन, ऊ धनी छको ऊ गरिब छैन बनाएर होला र? भएन नि त, त्यसले त अकरण अर्थ त दिएन, फेरि ऊ धनी नै छ भन्ने अर्थ हो नि त। त्यसैले यस्ता कुराहरूमा पनि हामीले विशेष ध्यान दिनुपर्छ। ल, यस्ता कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ यस्तो पनि अवस्था हुन सक्छ, हेर्नुहोस् है, मैले यहाँ अर्को पनि एउटा उदाहरण देखाउँछु। ऊ सधैँ स्कुल जान्छ, के हुन्छ होला यसको अकरण? ल भन्नुहोस् त, ऊ कहिल्यै स्कुल के हुन्छ? जाँदैन। ल हेर्नुहोस्, यसरी पनि यहाँ प्रयुक्त जुन शब्द रहेको छ क्रिया विशेषण, यसलाई हामीले परिवर्तन गर्यौँ। यस्ता केही शब्दहरू परिवर्तन हुन्छन्, जस्तै यहाँ जो पनि आए हुन्छ भन्दा के होला? यहाँ कुनै पनि आए हुँदैन शब्द हामीले बनाउन सक्छौँ है। ल, यसरी केही शब्दहरूलाई पनि हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। तर यस्ता शब्द परिवर्तन गर्दा क्रियापदमा न थप्नु पर्दैन भन्ने कुरा चाहिँ होइन है। क्रियापदमा न हामीले थप्नै पर्छ। सबै मानिसहरू आए, जस्तो यहाँ हेरौँ न, अर्को एउटा उदाहरण पनि म देखाउँछु, हेर्नुहोस् है। सबै मानिसहरू आए, यसको अकरण के हुन्छ होला? सबैलाई हामीले के भनेर परिवर्तन गर्ने होला? कोही पनि मानिसहरू आएनन्। त यहाँ हामीले सबैलाई केमा परिवर्तन गर्यौँ? कोही पनिमा परिवर्तन गर्यौँ। यसरी पनि हामीले बनाउन सक्छौँ। तर क्रियापदमा हामीले न चाहिँ थप्ने काम गरेकै छौँ, यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ है। यस्ता अपवादहरू अरू पनि छन्, हेरौँ है त, म देखाउन चाहन्छु। जस्तै हेर्नुहोस् है, केही शाश्वत सत्य कुराहरू, जस्तै हेर्नुहोस् त, सूर्य पूर्वबाट उदाउँछ। अब यस्ता शाश्वत सत्यलाई के बनाउने भन्ने कुरा पनि उठेको छ। व्याकरणविदहरूमा आफ्ना आफ्ना मान्यता दिएका छन्। कसै कसैले यसरी पनि बनाउने गरेका छन्। हेर्नुहोस् त, म यहाँ देखाउँछु, सूर्य पूर्वबाट नउदाउने होइन है, एउटा पुरानो मान्यता हो यो, हेर्नुहोस्। अब हिजो आज नयाँ मान्यताले के भन्छ भने सिधै सूर्य पूर्वबाट उदाउँदैन यसरी पनि लेख्ने गरिएको छ है। किनभने व्याकरणका दृष्टिकोणले हामीले करणबाट अकरण बनाउन सिक्ने हो है, सिधै अकरण बनाउने चलन पनि हिजो आज रहेको छ। यस्ता सर्वमान्य सत्यमा पनि यो कुरा पनि म यहाँ तपाईहरुलाई बताउन चाहन्छु। अब कहिलेकाहीँ दुईवटा संयुक्त वाक्यको रूपमा आउने हुन सक्छन्, हेर्नुहोस् है, म देखाउँछु है। हेर्नुहोस् त, यो एउटा अवस्था थियो, त्यसै गरी अर्को अवस्था हेर्नुहोस्, जो भनेको मान्थ्यो ऊ सबैको प्रिय हुन्थ्यो। यस्तो अवस्थामा कसरी करणबाट अकरण बनाउने होला? सजिलो छ, तपाईहरुले पक्कै पनि भनिहाल्नुभयो, सोचिहाल्नु भएको छ। के होला? जो भनेको मान्दैनथ्यो ऊ, अब सबैकोमा के बनाउने होला? कसैको प्रिय हुँदैनथ्यो। यसरी पनि हामीले बनाउन सक्छौँ। यहाँनिर भन्न खोजेको कुरा के हो भने दुईवटा वाक्य आएका छन् कि, हेर्नुहोस् न, त यस्ता वाक्यमा दुईवटै क्रियापदलाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। त यी रहे करणबाट अकरण बनाउने कुराहरू है त। मैले यहाँ करण र अकरणका बारेमा कुराकानीहरू गरेँ। म विषयको अन्त्यमा प्रवेश गरिसकेको छु। त जाँदा जाँदै गृह कार्य दिन चाहन्छु। त प्रश्न 1 भनौँ, तलका वाक्यहरूलाई करण भए अकरण र अकरण भए करणमा परिवर्तन गर्नुहोस्। यसरी प्रश्न सोध्यो। क नम्बरमा दियो, ऊ राजनीतिमा रुचि राख्दैन। वाक्य चिन्नु होला अनि करण भए अकरण र अकरण भए करण बनाउनु होला। ख नम्बरमा छ, तिमी यहीँ बस है। यसै गरी गमा छ, उनीहरू फेरि यहाँ आउने छैनन्। यसै गरी अर्को हेरौँ, फुर्सद भए घुम्न गइन्छ। र अन्तिम प्रश्न रहेको छ, ऊ कथा पढ्दैनथ्यो। त्यही प्रश्नहरू रहेका छन्। हामीलाई यहाँ निर्देश दिएको छ करण भए अकरण बनाउने र अकरण भए करण बनाउने। पहिला वाक्यको पहिचान गर्नुहोला, त्यसपछि करण र अकरणमा परिवर्तन गर्नुहोला है त। त जाँदा जाँदै म हामीलाई पत्रचार गर्ने इमेल ठेगाना दिन चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। त यस ठेगानामा तपाईहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। हस् त आजलाई यति नै, धन्यवाद।